2076 सालमा पनि सूर्यग्रहण लागेको थियो। त्यति बेला सूर्यग्रहण लागिसकेपछि कोरोना भन्ने भाइरस देखा परेको हो। ग्रहणले विभिन्न किसिमका रोग व्याधिहरू पनि पृथ्वीलोकमा उत्पन्न गरेको थियो। त्यसकारण अबको खण्डग्रास सूर्यग्रहणले कोरोना भाइरसलाई निर्मूल पार्दैछ। अब कोरोना भाइरसको अन्त्य बिस्तारै हुन्छ। असारको अन्त्यबाट 21 गतेभन्दा पछाडिबाट भारतको लागि यो खण्डग्रास सूर्यग्रहण खतरनाक रहेको र केही भारतमा ठुलो घटना हुन सक्ने भनेर तपाईँको माझमा जानकारी गराउन चाहन्छु। त्यसकारण यो खण्डग्रास सूर्यग्रहण नेपालको लागि भन्दा पनि भारतको लागि अलिकति नकारात्मक किसिमको भइरहेको छ। त्यसकारण भारत भन्ने देशमा नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, तपाईँ च्यानल हेरिराख्नु भएको छ। यस च्यानलमा आज हामी तपाईँको माझमा खण्डग्रास सूर्यग्रहणको बारेमा जानकारी दिन्छु। आज मिति 2077 साल आषाढ महिनाको 7 गते आइतबारको यो विशेष दिन मानिएको छ। खण्डग्रास सूर्यग्रहण लाग्दैछ। आषाढ कृष्ण पक्षको औँसी तिथिको दिन लाग्दै गरेको खण्डग्रास सूर्यग्रहणले कस्तो किसिमको प्रभाव पार्छ भन्ने कुरा आज हामी तपाईँको माझमा जानकारी दिन्छु। ग्रहण कति बजे लाग्दैछ, यो ग्रहण कुन कुन राशिले हेर्न मिल्छ, गर्भवती महिलाहरूले के के गर्ने, ग्रहणको समयमा के गर्न हुन्छ, के गर्न हुँदैन र ग्रहणको दुष्प्रभावबाट बच्नको लागि तपाईँ हामीले घरमा अपनाउन सक्ने कुराहरू पनि यस भिडियोमा तपाईँ हेर्न र सुन्न पाउनुहुन्छ। यद्यपि हाम्रो च्यानल पहिलोपटक तपाईँ हेर्दै हुनुहुन्छ, सब्सक्राइब गरिदिनुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। अब म सुरु गर्छु आजको यस भिडियोमा ग्रहण कुन समयमा लाग्छ भन्ने कुरा पहिलो चरणमा राख्दैछु। 2077 साल आषाढ महिनाको 7 गते आजको दिन आइतबार लाग्दैछ। बिहानको समय 10 बजेर 50 मिनटमा ग्रहणको सुरुवात हुन्छ। मध्य समय 12 बजेर 38 मिनटमा ग्रह मध्य अवस्थामा रहने भयो। त्यसै गरी 2 बजेर 23 मिनटमा ग्रहण सिद्धिन्छ। 2 बजेर 23 मिनटमा ग्रहणलाई मोक्ष भनिन्छ। मोक्ष भनेको सिद्धिने हो। करिब 3 घन्टा 33 मिनट लामो खण्डग्रास सूर्यग्रहण लाग्दैछ। यो खण्डग्रास सूर्यग्रहणलाई विशेष महत्त्वको साथ हेरिएको छ। वैज्ञानिकहरूले पनि यस खण्डग्रास सूर्यग्रहण लाग्दै गर्दा चासोको रूपमा हेरिरहेका हुन्छन् भने धार्मिक विद्वान व्यक्तिहरू, ज्योतिषहरूले पनि यसलाई महत्त्वपूर्ण तरिकाले हेरिरहेका हुन्छन्। वैज्ञानिक र धार्मिक मान्यता, ज्योतिषीय मान्यताको आधारमा हामी खण्डग्रास सूर्यग्रहणको महत्त्व के छ, यस ग्रहणबाट चाहिँ कुन कुन राशिहरू प्रभावित हुनुहुन्छ, कुन राशिले हेर्ने, कुन राशिले नहेर्ने पनि हामी तपाईँको माझमा जानकारी दिन्छौँ। त्योभन्दा पहिले हामीले तपाईँको माझमा फेरि अर्को कुरा बताउँदैछौँ कि ग्रहण लाग्नुभन्दा पहिले 12 घन्टा अगाडि सुतक भन्ने चलन हुन्छ। सुतक हिजो साँझ शनिबारको राति 10 बजेर 50 मिनटबाट सुरु भइसकेको छ। 10 बजेर 50 मिनटबाट ग्रहण लाग्दा अवधिसम्म अब बालक, वृद्ध, बिरामी, रोगी, अन्य व्यक्तिहरूले भोजन निषेध भनिएको छ धर्मशास्त्रमा। यदि तपाईँ हतारमा हुनुहुन्छ, बिरामी अवस्थामा हुनुहुन्छ, बालक हुनुहुन्छ, गर्भवती महिला हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूले खान मिल्छ। तर पनि ग्रहणको समय 3 घन्टा 33 मिनटमा त कसैले पनि नखाँदा राम्रो हुन्छ। यो समयमा दिसा पिसाब पनि गर्नु हुँदैन भनेर शास्त्रमा भनिएको कुरा छ। वैज्ञानिकहरूले पनि भनेका छन् कि खण्डग्रास सूर्यग्रहण लाग्दै गर्दा नकारात्मक किसिमको विकिरणहरू आइरहेको हुन्छ। यो विकिरणले नकारात्मक प्रभाव हाम्रो मानिसको शरीरहरूमा पार्न सक्छ। त्यसकारण ग्रहणको बेला भरसक हामी घरभन्दा बाहिर ननिस्किनु भनिएको छ। त्यसकारण वैज्ञानिक र धार्मिक दुईटैको महत्त्वपूर्ण कुरा यसमा आइरहेको छ। किन भन्दा ग्रहणले पनि नकारात्मक प्रभाव पार्ने भन्ने कुरा हामी सबैलाई थाहा भइसकेको छ। अब रह्यो कुरो यो ग्रहण कुन कुन राशिको लागि राम्रो, कुन कुन राशिको लागि अशुभ रहेको छ, कुन राशिले हेर्ने कुनले नहेर्ने भन्ने कुरा म यहाँहरूको माझमा जानकारी दिन्छु। जस्तै जम्मा ज्योतिषशास्त्रमा 12वटा राशि रहेका हुन्छन्। ती राशिमध्ये हेर्न मिल्ने राशि भनेका 4वटा राशि रहेका छन्। मेष राशिको लागि हेर्न मिल्ने भनिएको छ, श्री प्राप्त भनिएको छ मेष राशिको लागि। सिंह राशिको लागि भनिएको छ लाभ भनिएको छ। सिंह राशिका व्यक्तिहरू तपाईँ हेर्न सक्नुहुन्छ। त्यसै गरी कन्या राशिको लागि सुखम भनिएको छ। कन्या राशिको व्यक्तिहरूले तपाईँ हेर्न सक्नुहुन्छ। त्यसै गरी मकर राशि हुने व्यक्तिहरूलाई भनिएको छ, मकर राशिको लागि पनि सौख्यम भनिएको, सौख्यम भनेको राम्रो भनिएको छ। त्यसकारण तपाईँ मकर राशिको व्यक्तिले पनि हेर्न सक्नुहुन्छ। यसरी 12वटा राशिमध्ये हेर्न मिल्ने राशि भनेको मेष राशि, सिंह राशि, कन्या राशि र मकर राशि, यी चार राशिहरूले खण्डग्रास सूर्यग्रहण हेर्न सक्नुहुन्छ। तर हेर्न सक्नुहुन्छ भन्दैमा यहाँले नाङ्गो आँखाले नहेर्नुहोला, विशेष किसिमको चस्मा प्रयोग गरिकन विशेष पोसाक लगाएर सावधानी अपनाएर यहाँले चाहिँ खण्डग्रास सूर्यग्रहणलाई हेर्नुपर्ने हुन्छ। अन्यथा नकारात्मक किसिमको प्रभावले तपाईँको आँखाको ज्योतिहरू गुम्न सक्छ, केही खतरा हुन सक्छ, सावधानी रहनुहोला। त्यसै गरी अशुभ भनिएका राशिहरूको बारेमा म जानकारी दिन्छु, तपाईँ ध्यान दिएर हेर्ने र सुन्ने प्रयास गर्नुहोस् है त। अशुभ राशि भनेको वृष राशिको लागि भनिएको छ क्षति, केही क्षति हुन सक्छ भनिएको छ। यो ग्रहणले कममा पनि एक महिनाभित्र यसको आफ्नो प्रभाव देखाउन सक्छ। त्यसकारण वृष राशिको तपाईँ व्यक्तित्वहरूले यो खण्डग्रास सूर्यग्रहण नहेर्नुहोला। मिथुन राशिलाई भनिएको छ घात, त्यसकारण मिथुन राशिको व्यक्तिहरूले पनि नहेर्नुहोला। कर्कट राशिको लागि व्यय भनेको खर्च वृद्धि हुने भनिएको छ, कर्कट राशिले नहेर्नुहोला। तुला राशिको लागि मान नाश भनिएको तपाईँको मान सम्मानमा आघात पुग्न सक्छ भनिएको छ तुला राशिको लागि। वृश्चिक राशिको लागि कस्टम भनिएको छ, तपाईँ वृश्चिक राशि हुने व्यक्तिहरूको कस्टम रहने भएको हुनाले नहेर्नुहोला। त्यसै गरी धनु राशिको लागि स्त्री पीडा भनिएको छ, कुम्भ राशिको लागि चिन्ता हुने भनिएको छ भने मीन राशिको लागि व्यथा भनिएको छ। त्यसकारण तपाईँले यी 8 राशिहरूले नहेर्नुहोला र 4 राशिहरूले हेर्न सकिन्छ। अब रह्यो कुरा गर्भवती महिला ग्रहणको बेला के गर्ने भन्ने कुरा पनि तपाईँलाई जानकारी दिन्छु। ग्रहणको बेला यो पृथ्वी लोकमा नकारात्मक किसिमको खण्डग्रास सूर्यग्रहण लाग्दाखेरि विकिरणहरू आइरहेको हुन्छ। हुर्किरहेको बच्चाहरूमा ती विकिरणहरूले नकारात्मक प्रभाव पार्ने भएको हुनाले बच्चामा शारीरिक रूपले मानसिक रूपले केही समस्या बनाउने वैज्ञानिक र धार्मिक मान्यता रहेको छ। त्यसकारण ग्रहणको समयमा गर्भवती महिला घरभन्दा बाहिर ननिस्किनु भनिएको छ। यदि बाध्यात्मक अवस्था भयो, कहिलेकाहीँ निस्किनै पर्ने भयो भने साथमा कुशको टुक्रा र तुलसी पत्र राखेर बाहिर निस्किनु भनेर धर्मशास्त्रमा बताइएको छ। त्यसकारण गर्भवती महिला विशेष सावधानी रहनुहोला र गर्भवती महिलाले यो समयमा रातो किसिमको लुगा पोसाकहरू लगाएर बस्नु राम्रो मानिएको छ। त्यसैगरी आफ्नो साथमा कुश र तुलसीको पत्ताहरू राखेर घरमा बसिराख्नु उपयुक्त मानिन्छ। चिन्ता नलिने, शान्त तरिकाले बस्ने, घुँडाहरू नखुम्च्याउने, घुँडाहरू लामो बनाएर बस्ने भनिएको छ। र यो ग्रहणको समयमा सकभर भोजन नगर्ने, यदि सक्नुहुन्न प्रायः चाहिँ गर्भवती महिलाहरूलाई भोक लाग्न सक्छ। ग्रहणको 3 घन्टा 33 मिनटमा खाना चाहिँ नखानुला, अघि पछिको समयमा सक्नुहुन्न भने खाना चाहिँ गर्भवती बिरामीहरूले, बालक वृद्धहरू, बालबालिकाहरूले खान सकिन्छ है त। त्यसै गरी हामी अब बताउँछौँ तपाईँले खण्डग्रास सूर्यग्रहण लाग्दै गर्दाखेरि के गर्न हुन्छ त घरमा भन्ने कुरा। विशेष काठे गाई हुन्छ, गाईको गोबरलाई महत्त्वपूर्ण मानिएको छ। तपाईँ हाम्रो परम्परा हो, जस्तै प्रत्येक दिन बिहान घर लिपोत गोबरले गर्ने गरिन्थ्यो। अहिलेको समयमा अब पक्की घरहरू बने, पहिलाको कच्ची घरहरूमा गोबरको धेरै महत्त्व हुन्थ्यो। त्यसकारण गोबरले नकारात्मक विषाणु र कीटाणुहरूलाई नष्ट गर्छ भन्ने धार्मिक र वैज्ञानिक दुईटै मान्यता रहेको छ। त्यसकारण ग्रहण लाग्नुभन्दा पहिले तपाईँको घरलाई गाईको गोबरले छेक्नुहोला। यदि गाईको गोबरले छेक्ने ठाउँ छैन भने मूल ढोकामा भए पनि गाईको गोबरहरू राख्नुहोला। गाईको गौतहरूले आफ्नो घरमा अभिषेकहरू गर्नुहोला। अनि त्यसै गरी तपाईँको घरमा अचार राखिएको हुन्छ, त्यसै गरी तपाईँले घिउ राख्नु भएको हुन्छ, मह राख्नु भएको हुन्छ, कुनै चिजहरू पछि खानालाई सजाएर राखेका चिजहरूमा ती चिजहरू नबिग्रिउन् भन्नको लागि कुशका टुक्रा, तुलसी पत्रहरू राख्न सक्नुहुन्छ। यति कामहरू गर्नुभयो भने ग्रहणको नकारात्मक दुष्प्रभावबाट तपाईँहरू बच्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँको घरमा रहेका पानीमा कुशका टुक्राहरू राख्नुहोला। त्यति बेला ग्रहणको पनि नकारात्मक प्रभावहरू घरमा परिरहेको हुन्छ। कुशका टुक्राहरू चाहिँ तपाईँले घरमा पानीमा राख्न सक्नुहुन्छ। र ग्रहणको बेला स्नान गर्ने एकदमै महत्त्वपूर्ण मानिएको छ। तपाईँ ग्रहण लागिरहँदा पनि नजिकमा नदी तलाउहरू छ, त्यस्तो ठाउँमा गएर तपाईँले स्नान गर्न सक्नुहुन्छ। यदि छैन भने ग्रहण लाग्नुभन्दा पहिले पनि यहाँले चाहिँ घरमा स्नान गर्नुहोला र ग्रहण सिद्धिसके पनि यहाँले स्नान गर्नुपर्छ। स्नान नगरेर खाना खानुभयो भने नकारात्मक प्रभाव पर्न सक्ने धार्मिक र वैज्ञानिक दुईटै मान्यता रहेको छ। त्यसकारण 2:23 जब ग्रहण सिद्धिन्छ दिउँसोको समयमा अनि यहाँले स्नान गर्नुहोला। स्नान गरिसकेपछि आफ्नो नित्यकर्म पूजापाठ केही गर्न मन लाग्छ गर्न सक्नुहुन्छ। अनि त्यसपछि मात्र यहाँले भोजन लिनुपर्ने हुन्छ। र अर्को कुरा हामी तपाईँको माझमा जानकारी दिन्छौँ, यो खण्डग्रास सूर्यग्रहण लाग्दै गर्दा तान्त्रिक ज्योतिषहरूको लागि, धामी झाँक्रीहरू, तन्त्र मन्त्र साधना गर्ने व्यक्तिहरूको लागि पनि महत्त्वपूर्ण मानिएको छ। खण्डग्रास सूर्यग्रहण लाग्दाखेरि तपाईँ यदि तन्त्र मन्त्र साधना गर्न चाहनुहुन्छ भने यो ग्रहणको बेला तपाईँले कुनै पनि मन्त्रहरू सिद्धि गर्नुभयो भने त्यो मन्त्र सिद्धि हुन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसकारण तपाईँले खण्डग्रास सूर्यग्रहणको बेला कुनै मन्त्रहरू सिद्धि गर्न सक्नुहुन्छ। तन्त्र मन्त्र विज्ञान सिक्नको लागि चाहिँ विभिन्न किसिमका व्यक्तिहरूको लागि एकदमै महत्त्व छ। वैज्ञानिकहरूको लागि उसै महत्त्व छ। वैज्ञानिकहरूले झन् अनुसन्धान गर्छन् ग्रहणको बेला कस्तो प्रभाव परिरहेको हुन्छ, कस्ता विकिरणहरू आए, दुईटी एकदमै महत्त्वपूर्ण मान्यता रहिआएको छ। र अर्को कुरा म तपाईँलाई जानकारी दिउँ, एकदमै महत्त्वपूर्ण यो कुरा हो। 2076 सालमा पनि सूर्यग्रहण लागेको थियो। त्यति बेला सूर्यग्रहण लागिसकेपछि कोरोना भन्ने भाइरस देखा परेको हो। ग्रहणले विभिन्न किसिमका रोग व्याधिहरू पनि पृथ्वी लोकमा उत्पन्न गरेको थियो। त्यसकारण कतिपय वैज्ञानिक र ज्योतिषहरूले यति बेलाको यो खण्डग्रास सूर्यग्रहणले अबको कोरोना भाइरसलाई चाहिँ निर्मूल पार्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भनेर विभिन्न मिडियाहरूमा सार्वजनिक गर्नुभएको छ। आफ्नो अनुभव, आफ्नो अनुसन्धान र विगतमा उहाँले गरेका पहिलेदेखि ग्रहणको बारेमा जानकार प्राप्त ज्योतिषहरूले यो कुरा पनि उद्घोष गर्नुभएको छ र वैज्ञानिकले पनि भनेका छन् कि अबको खण्डग्रास सूर्यग्रहणले कोरोना भाइरसलाई निर्मूल पार्दैछ। अब कोरोना भाइरसको अन्त्य बिस्तारै हुन्छ। असारको अन्त्यबाट 21 गतेभन्दा पछाडिबाट कोरोना भाइरस बिस्तारै अब यसको अन्त्यतिर जाँदैछ भन्ने कुरा ज्योतिष र वैज्ञानिकहरू दुवैले भनेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी रह्यो यो ग्रहणको समयमा तपाईहरू विशेष सावधानी रहने यी राशिहरू सबै 8वटा राशिहरू सावधानी रहनु पर्यो। 4वटा राशिहरूले हेर्न मिल्ने भयो। तर अर्को कुरा म बताउँछु, तपाईँले हेर्न मिल्ने राशिहरूले पनि तपाईँ हेर्नै पर्छ भन्ने छैन। हेर्नै पर्यो भने तपाईँले पानीमा हेर्न सक्नुहुन्छ। जस्तै ग्रहण लाग्छ, पानीमा हेर्न सक्नुहुन्छ। त्यो हेर्नुभयो भने तपाईँ आँखामा असर गर्दैन। विशेष किसिमको चस्मा लाउनु होला, ल्यान्सको प्रयोग गर्नु होला। यो कुरा तपाईँलाई महत्त्वपूर्ण मैले दोहोऱ्याइरहेको छु, तपाईँले विशेष सावधानी रहनुपर्ने हुन्छ। र अर्को कुरा फेरि तपाईँलाई जानकारी दिन्छु, तपाईँ बिर्सिन सक्नुहुन्छ, यो खण्डग्रास सूर्यग्रहण कति बजे लाग्छ भन्ने कुरा फेरि जानकारी दिउँ है। बिहानको समयमा लाग्ने हो, बिहानको समय 10:50 सुरुवात हुन्छ। सावधान रहनुहोला। यो समय भनेको अलि 3 घन्टा 33 मिनट अलि विशेष सावधानी रहने समय छ। मध्याह्न 12:38 मध्य अवस्थामा ग्रहण जान्छ। त्यसै गरी दिउँसोको समय 2:23 ग्रहण सिद्धिन्छ, मोक्ष अन्त्य हुन्छ। र अर्को कुरा तपाईँलाई म बताउँ, यो ग्रहण कहाँबाट हेर्ने भन्ने नेपालबाट प्रष्ट देखिन्छ। खास गरेर खण्डग्रास सूर्यग्रहण पुरै ग्रहण लाग्ने हो, तर नेपालबाट खण्डग्रहण 90% नेपालबाट देख्न सकिन्छ। नेपालका अहिले चर्चित लिपुलेख, ती भारतका सीमाहरू ठुल्ठुला तपाईँको अग्ला पहाडहरूबाट चाहिँ नेपालबाट हेर्न सकिन्छ। त्यसकारण तपाईँले नेपालबाट हेर्न सक्नुभयो। नेपाल मात्र नभएर छिमेकी राष्ट्र भारतबाट पनि तपाईँले खण्डग्रास सूर्यग्रहण हेर्न सक्नुहुन्छ। पाकिस्तान, भुटान, चीनबाट हेर्न सक्नुहुन्छ। विशेष अर्को कुरा तपाईँलाई म जानकारी दिन्छु, यो खण्डग्रास सूर्यग्रहण हुँदै गर्दाखेरि यस्तै ग्रहण लागेको बेला भारतमा तपाईँको युद्ध भएको, महाभारतको युद्ध भएको भन्ने ज्योतिषीय विश्लेषण पनि बाहिर आइरहेको छ। भारतको लागि यो खण्डग्रास सूर्यग्रहण खतरनाक रहेको र केही भारतमा ठुलो घटना हुन सक्ने भनेर ज्योतिषीय विश्लेषण पनि तपाईँको माझमा जानकारी गराउन चाहन्छु। त्यसकारण यो खण्डग्रास सूर्यग्रहण नेपालको लागि भन्दा पनि भारतको लागि अलिकति नकारात्मक किसिमको भइरहेको छ। त्यसकारण भारत भन्ने देशमा केही घटना घट्न सक्ने हुन्छ, विशेष यो ग्रहले केही प्रभाव पार्न सक्ने हुन्छ। नेपाल र भारतको भूभागबाट धेरै यो ग्रहण हेर्न सक्ने भएको हुनाले भारत भन्ने देशलाई यो नकारात्मक प्रभाव पर्छ। ग्रहणको समयका ग्रह अवस्था हेर्दाखेरि देश र विश्वलाई अलिकति केही हल्लाउन सक्ने, खलबल पनि गराउन सक्ने अवस्थाको ग्रहणलाई चाहिँ विश्लेषण गर्न सकिन्छ। यो खण्डग्रास सूर्यग्रहण भनेको एकदमै दुर्लभ खालको खण्डग्रास सूर्यग्रहण मानिएको छ। अन्य ग्रहणभन्दा सूर्यलाई विशेष गरेर ग्रहको राजा मानिन्छ। ग्रहको राजालाई पनि ग्रहण लाग्दैछन्। अब भन्नुहोस्, सूर्यलाई ग्रहण लाग्दा के होला? यो सारा पृथ्वी लोकमा कति अन्धकार छ होला, कस्तो होला, कति पीडा होला। त्यसकारण ग्रहको राजा सूर्यलाई पनि ग्रहण लाग्दैछ, मानिसलाई झन् कति असर गर्छन् होला ग्रह लाग्दा। त्यसकारण विशेष सावधानीपूर्ण तरिकाले तपाईँहरू अगाडि बढ्नुपर्ने हुन्छ। र तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दा मिथुन राशि, मृगशिरा, आद्रा नक्षत्र रहेका व्यक्तिहरूलाई अलिकति कष्ट भनिएको छ। यी मिथुन राशिका हुने व्यक्तिहरू विशेष सावधानी रहनुहोला। जस्तै त्यो दिनमा मिथुन राशिका व्यक्तिहरूको मृगशिरा र आद्रा नक्षत्रमा नै ग्रहण लाग्ने भएको हुनाले मिथुन राशिका व्यक्तिहरू अलिकति सावधानी रहेर अगाडि बढ्नुपर्ने खालको ज्योतिषीय पञ्चाङ्गहरूले यहाँहरूको माझमा लेखेको कुरा हामीले जानकारी दिइरहेका छौँ। आजको जानकारी तपाईँलाई कस्तो लागिरहेको छ, ग्रहण सम्बन्धी जस्तो लागे त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया तपाईँ यस च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ, लाइक सेयर गर्न सक्नुहुन्छ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। कुनै पनि जानकारीहरू लिन चाहनुहुन्छ भने तपाईँ यस च्यानलमा नम्बर छ, त्यसमा फोन गर्न सक्नुहुन्छ। आजको यो जानकारी सँगसँगै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। नमस्ते, जय होस्।